यो देश देखेर मलाई असाध्यै डर लागिरहेछकविता सुनाउ न।
अचेल यो देश देखेर चाहिँ साह्रै डर लाग्न चाहिँ थालेको छ होइन, किनभने युवाहरू एकदम धेरै वैदेशिक रोजगारीमा जान थाले।
हो।
देशमा भएका मान्छेहरू पनि असाध्यै खुसी छैनन् क्या।
हो।
अनि हर दिन बलात्कारका घटनाहरू होइन घटिरहेका छन्। त्यसले गर्दाखेरि चाहिँ मलाई पनि यो देश देखेर चाहिँ असाध्यै डर लागिरहेको छ। म त्यही शीर्षकमा एउटा कविता पढ्छु। मैले पढ्ने कविताको नाम यो देश देखेर मलाई असाध्यै डर लागिरहेको छ। आफ्नै देशसँग यसरी डराउनु नपर्ने हो, तर यो देश देखेर मलाई असाध्यै डर लागिरहेको छ। देश भत्किरहेछ, हराइरहेछन् यहाँ हिमाल, पहाड र तराईको एकता। मेटिरहेछन् लाली गुराँसका रङहरू, मासिरहेछन् भाषा, संस्कृति र रीतिरिवाज। गन्ध आउन थालेको छ माटोको सुगन्धमा, भिजिरहेछ आँसुले मजेत्रो, साँगुरो फिरिममा बाँचिरहेछन् मान्छेको मन। देश अचेल उड्दैन पुतली जस्तै फुरफुर गरेर, भर्दैन कुनै धुन माधुर्यताको, गाउँदैन कुनै गीत शान्तिको। लय नमिलेको जीवन जसरी खोक्रो आदर्शको भजन गाएर बिथोलिरहन्छ कैयौँको निन्द्रा। देश किन हो किन तुइन चढ्छ र झारिदिन्छ कैयौँको सपना, अनि हेर्छ हेलिकप्टर चढेर दुःखको रङ। कहिले बाढी भएर बग्छ, कहिले पहिरोमा पुरिन्छ, छेलिन्छ कहिले हुस्सुहरूमा, भिज्छ झरीमा मरणासन्न हुने गरी। लतपताइदिन्छ सिमरिकलाई नानीहरूको वस्त्र च्यातेर, युवाहरूलाई एकतामा बाँध्न नसकेर एयरपोर्ट लखेटिरहन्छ। बच्चाहरूलाई विद्यालय जा भन्छ, न पढ्नको लागि किताब दिन्छ, न सपनाको कुनै भर्याङ नै देखाउँछ। पास फेलको खेल खेलेर मजा लिइरहन्छ। नगर्छ कतै विकासले चुम्बन, नहुन्छ शान्तिको सहवास, नदेखिन्छ भविष्यको बीजारोपण। देश त कृतज्ञता, मानवता, विनम्रतामा देखिनुपर्ने, चौतारी खोजी सम्भावनामा भेटिनुपर्ने, कोमलता, शीतलता, खुसीमा हुनुपर्ने, माया, ममता, स्निग्धमा रमाउनु पर्ने, छानु मानु गाँसमा अटाउनु पर्ने। देश त हामी सबै सबैको हुनुपर्ने। यसरी आफैले आफैलाई काउकुती लगाइरहेको जस्तो हुनु नपर्ने हो। हराए हराए जस्तो, भेटिए भेटिए जस्तो हुनु नपर्ने हो। यो देशको मलाई असाध्यै माया लागिरहेछ। यो देश देखेर मलाई असाध्यै डर लागिरहेछ।
निकै मन छोयो, म त निकै भावुक भएँ। मलाई नै सम्झेर मेरै मानसिकता बुझेर लेखेको जस्तो लाग्यो।
अनि यो आम नागरिककै प्रब्लम, यतिखेरको आम मानिसकै समस्या हो नि यो त होइन।
धेरैजनालाई लाग्छ होला। हो।
कोही पनि मान्छे तपाईँ कुनै सार्वजनिक गाडीहरूमा चढ्नुहोस् होइन, कतै तपाईँ कफी सपमा बस्नुहोस्, त्यहाँ तपाईँले युवाहरूको कुरा सुन्नुभयो भनेदेखि उनीहरू खुसी नै छैनन् कि म यो देशमा केही गर्छु, म यो देशकै लागि केही गर्छु भन्ने धारणा नै छोडिसकिएको छ भनेदेखि त यस्तो डरलाग्दो देश बनाइरहेको अवस्थामा हामीले कसरी रोक्न सक्छौँ, हामीले कसरी यसलाई चाहिँ अब वैदेशिक रोजगारबाट फर्काएर लिएर आउन सक्छौँ भन्ने हामीसँग कुनै केही कुरा नै भएन कि, हामीसँग कुनै त्यस्तो सपना नै छैन कि अब चाहिँ देश फर्केर म यो गर्छु भन्ने त्यो नै भएन।
हो।
भएका जति पनि सबै तपाईँको वैदेशिक रोजगारमा नै देखिन थाले।
हो।
त्यसले गर्दाखेरि असाध्यै डर लाग्दो छ देश।
यो देश देखेर असाध्यै डर लागिरहेको छ पक्कै पनि। अब डराउन नपरोस्, हैन?
हो, हामीले चाहेको त त्यही नै त हो।
हो।